नमस्कार, म पुरुषोत्तम घिमिरे। हामी अहिले तिनपाटन गाउँपालिका वडा नम्बर 8 खुरभन्ज्याङको यो अदुवा बगानमा छौँ। हामी यहाँ आइरहँदाखेरि हामीले 4-5वटा बगान हेरेर आयौँ। यहाँ हाम्रो आदरणीय सर रवि शर्मा, त्यसै गरी आदरणीय सर रामकृष्ण कार्की हामीसँग हुनुहुन्छ। उहाँहरू चाहिँ अदुवा सम्बन्धित विशेषज्ञ, कृषि सम्बन्धी विशेषज्ञ। हामीले चाहिँ अदुवा
उहाँ विशेषज्ञ हुनुहुन्छ, म चाहिँ पसल हो है सर।
ठिक छ, ठिक छ, त्यसमा केही भएन। अनि हामी आज घुमिरहँदा हजुरले कस्ता कस्ता रोगहरू देख्नुभयो, त्यसलाई कसरी निवारण गर्न सकिन्छ, त्यसलाई छोटकरीमा बताइदिनु।
यहाँ म त योभन्दा पहिला यसो फिल्ड भिजिट गरेको थिएन होइन।
हजुर हजुर
अहिलेसम्म यो मेरो दुईचोटि भयो फिल्ड घुमेको अदुवाको।
हजुर
त्यसमा समस्या आज जति हेरेँ त्यो धेरै समस्याहरू रहेछ, तर किसानहरूलाई केही थाहा छैन कि यस्तो समस्या के को कारणले हो, कसरी हो, त्यो केही थाहा छैन।
हजुर हजुर
आज हेर्दाखेरि मैले हेरेँ कि यसमा गवारोको पनि धेरै प्रकोप रहेछ, यसमा तपाईँलाई फङ्गस पनि लागेको रहेछ, ब्याक्टेरियल पनि लागेको रहेछ, तर किसानलाई केही थाहा छैन।
हजुर हजुर हजुर
त्यो हामी अहिलेसम्म बुझ्दाखेरि लागिरहेछ कि किसानलाई ज्ञान गर्न त व्यापक खेती छ, तर ज्ञान छैन कि कसरी गर्ने, कुन बेला के गर्ने,
हजुर प्राविधिक समाधान भएन होइन?
त्यो नभएको खण्डमा यस्तो बिग्रेर गइरहेछ अहिलेसम्म। अब त्यही हामी अब गवारोलाई के दिने भनेर हामी एउटा तालिम गर्नेछौँ।
हजुर
त्यो तालिममा हामी सबै बुझाउने हो कि अब गवारो लाग्यो भने के गर्ने, कुन टाइममा के गर्ने, झारमारलाई के गर्ने भनेर सबै हामी तालिम दिनेछौँ।
हो हो। हामी जस्तो धेरै बारीमा त हामी पुगेनौँ, सबै किसानको बारीमा पुग्न पनि अलि असम्भवै हुन्छ होला होइन। यही भिडियो सन्देश मार्फत उहाँहरूको समस्या समाधानका लागि तपाईँले आइडिया दिनु पर्यो, विषादीहरूको प्रयोग कसरी गर्न सकिन्छ, अदुवा बिउ चाहिँ तयार गरेदेखि अदुवालाई चाहिँ फाइनलसम्म कसरी त्यसलाई चाहिँ सकुशल अवतरण गर्न सकिन्छ त्यसको खेतीलाई भनेर केही दिन सक्नुहुन्छ?
मैले अहिलेसम्म हेर्दाखेरि फिल्डमा चाहिँ यसको बिउ चाहिँ धेरै सानो रहेछ, सानोमा पनि दुवैतिरबाट काटेको रहेछ। यसमा अब जरा आउने ठाउँ नै छैन होइन।
हजुर
त्यो ठाउँ नभएर कतिपय सुकेर गएछ,
एउटा मात्रै आँखा
हजुर
कतिपयमा अब आएछ भने त्यसमा गवारो पनि लागेको रहेछ होइन।
हो
गवारोलाई हामीसँग इमामेक्टिन पनि दिन सक्नुहुन्छ होइन।
तपाईँहरू फुर्ती हुन्छ।
हजुर
इमामेक्टिन छ, भाइगो छ, जसरी सोलोमन छ, त्यो टाइम टाइम अनुसार दिनुपर्छ होइन।
चाहिँ एउटा आँखा।
हजुर
अब यसमा जसरी जिङ्क पनि कहिले कुनै कुनैमा कमी हेरिरहेछ होइन।
त्यही हो क्या।
हजुर
यस्तो पात पहेँलो भएमा यो त किराले टोकेको हो होइन।
हो
अब यसरी अब यो चुस्ने किराको टाइममा दिइदियो भने यो पुरै निको हुन्छ, एकदमै राम्रो हुन्छ पहिला नै दियो भने।
हजुर।
यो अलि ढिलो भएको कारणले हामी यसलाई अलि अब दिँदाखेरि अब जुन गइसक्यो त्यो गइसक्यो, अब बचाउन सकिन्छ, तर टाइममा दिनु पर्यो। यो टाइममा किसानलाई नथाहा भएर हो अनि यस्तो समस्या आएको छ।
किसानलाई थाहा नपाउने कुरो त यस्तो पनि छ, किसान सबै पक्षमा किसान अब्बल हुन्छन् भन्ने हुँदैन, तर सम्बन्धित निकायका पनि आफ्ना काम कर्तव्य र अधिकार हुन्छन्, ती प्रयोग नभएका हुन् कि भन्ने हाम्रो चाहिँ ठम्याइ छ र गर्दा गर्दै पनि नपुगेको हो कि भन्ने कुरा छ।
हो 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 हो।
अनि थप विषय हजुरलाई आज यो फिल्ड भिजिट गरिरहँदाखेरि अरू केही थप किसानलाई सुसूचित गराउनु पर्ने केही लाग्यो मनमा?
त्यो त लाग्यो। हामी जसरी अब किसानलाई समस्या भएको खण्डमा हामीसँग कन्ट्याक्ट नम्बर छोडिदिएको छ होइन।
हजुर हजुर
अब त्यसमा कन्ट्याक्ट गरौँ, हामी एउटा ग्रुप बनाऔँ, त्यसमा सबै जे समस्या छ यसो भनौँ, किनभने सबैनिर पुग्न सकिँदैन।
हो हो
यसो भिडियो बनाउनु, जरासम्म उकाल्नु, कता के समस्या छ, कसरी एकदमै राम्रोसँग त्यसलाई पत्ता तल माथि जरा होइन, यसो बोर्ड च्यातेर सबै भिडियो बनाउनु अनि पठाउनु, अनि मान्छेले बुझ्न सक्छ। अब यसरी यतिकै फोटो पठाइदिनु हो, अब के हो के को कारणले हो बुझ्नै सकिँदैन होइन।
हो हो
अब चारैतिर सबैजनाले पुग्न सक्दैन, म होस् या जो होस्। अब यसरी समस्या आयो भने ग्रुपमा त्यहाँ सजेसन दिन सकिन्छ, त्यसरी छिटोभन्दा छिटो पुग्न सक्छ, समस्या समाधान हुन सक्छ।
हो हो। ठिक छ, अरू थप केही?
अरू त यही हो सर, त्यहाँसम्म बुझ्नु पर्यो।
ठिक छ। रामकृष्ण सर, यहाँ केही सजेसन दिन चाहनुहुन्छ? बिहानदेखि घुम्नु भएको छ, यहाँ आएर चाहिँ फिल्ड भिजिट गर्नुभएको छ, किसानहरूलाई चाहिँ के कसरी चाहिँ यो खेतीलाई चाहिँ पेसागत बनाउन सकिन्छ, यसलाई चाहिँ कसरी चाहिँ एउटा उन्नतिको मार्गमा यो अदुवा खेती अथवा चाहिँ कृषि बालीहरूलाई लान सकिन्छ?
नमस्कार, तपाईँको यो प्रश्नको सरजी।
हजुर
म तपाईँसँग भेटघाट अहिले हाम्रो प्रत्यक्ष भेट तपाईँसँग यो तिलपुङ डाँडामा आएर दोस्रोचोटि भेटघाट गरेँ।
हजुर
विशेष मेरो अब पसल हो, सिन्धुलीमा मेरो चाहिँ पसल छ, म पसल गर्दै गरेको मान्छे। तपाईँले मलाई सूचना दिनुभयो हाम्रो एरियामा तिलपुङमा तपाईँको सबैभन्दा मुख्य आम्दानी लिने बाली अदुवा हो, अदुवाको किसानहरू थुप्रो छन् र ती किसानहरू अदुवा खेतीबाट साह्रै पीडित पनि भएर गएको छन्, त्यहाँ विकराल समस्या छ भनेर तपाईँले मलाई इङ्गित गराउनु भयो र मैले योभन्दा अगाडि हामीले करिब करिब वैशाखको टाइममा हामीले आएर किसानसँग एउटा अन्तर्क्रिया पनि 100-150 जना किसान तपाईँले भेला गराइदिनु भयो।
हो, 150 किसानको माझमा।
त्यसमा हामीले केही किसानसँग अन्तर्क्रिया गऱ्यौँ। तर किसान मेरो बुझाइअनुसारमा एकैचोटि भनेको कुराहरूले फिल्ड अनुभव नभइकन किसानले मौखिक रूपले पनि बुझ्नु हुँदो रहेछ भन्ने कुराहरू बुझियो। हामीले त्यहाँ कुराहरू त्यसबाट त्यति बेला हामीले त्यो कम्पनीबाट आउनुभएको थियो, बाहिर कम्पनीबाट देवकुमार राई सर आउनुभएको थियो, उहाँ सर पनि हुनुहुन्थ्यो, म पनि थियौँ। त्यति बेला भनेको थियौँ हामीले अवस्थालाई सबैलाई हामीले जानकारी गराउँदै आएको थियौँ, रोप्ने तरिकाहरू पनि हामीले बताइदिएको थियौँ। हाम्रो अनुरोध के थियो भने अदुवा यसरी खेती गर्दाखेरि यसमा चाहिँ धेरै रोगहरू देखिन्छ। यसरी खेती भनेको मतलब अब यो अदुवा खेती गर्नुपर्ने लाइनमा थियो होइन, लाइनमा गर्दाखेरि हामीले के पनि भनेको थियौँ भने तपाईँको अदुवा हावाको लेयर कताबाट पर्छ, पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ, तपाईँको भूगोल के अरे भूगोलको आधारमा हावा चल्ने वातावरण हुन्छ।
हजुर
तपाईँको हावा छिर्ने पूर्वबाट आउँछ भने पूर्व पश्चिमको लाइन बनाइदिनु, उत्तरबाट आउँछ भने उत्तर दक्षिणको लाइन बनाइदिनु। लाइनमा रोप्दाखेरि चाहिँ अदुवा निरोगी हुनसक्छ, राम्रोसँग फस्टाएर उत्पादन बेसी आउन सक्छ। यस्तो जिगज्यागमा चाहिँ अदुवामा बेसी फङ्गस ढुसीजन्य रोगहरू बेसी लाग्दो रहेछ र गबराजन्य किरा चाहिँ बेसी लाग्दो रहेछ। मेरो आफ्नो अनुभव थियो, त्यो मैले भनेको थिएँ। उहाँ दिदी पनि जानुभएको थियो, उहाँले तैपनि अब मेरो पहिल्यैदेखिबाट गरेको खेती हो यो, यसरी गर्दा भएको थियो नि भन्ने हिसाबले फेरि पनि त्यो गर्नुभएछ। र हामीले त्यति बेला पनि भनेको थियौँ, मैले जति बेला पनि भनेको थिएँ, यो एकदम किसानहरूलाई महत्त्वपूर्ण कुरा के हुन्छ भने मैले जति बेला पनि भन्छु, चाहे अदुवा खेती गर्नुहोस्, चाहे धान खेती गर्नुहोस्, चाहे मकै खेती गर्नुहोस्, चाहे तरकारी खेती, कुनै खेती गर्दाखेरि तपाईँले बेलुकी पख 2-3 बजेभन्दा पछाडि 5 घाम अस्ताउनुभन्दा अगाडि त्यति बेलामा बालीमा गएर हेरिदिनु भयो भने तपाईँको बालीमा जब पुतलीहरू देखिन्छ भने अब त्यो किसानले बुझे हुन्छ मेरो खेतीमा किरा लाग्दैछ भनेर। रोगभन्दा रोग पछि कुरा हो, किरा लाग्दैछ भनेर त्यो किराले रोग पनि जन्माउन लिएर आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता पुतलीहरूलाई चाहिँ त्यो पुतलीबाट आउने किराहरू, उनीहरूको लारबाट निक्लिने किराहरूले हाम्रो बालीलाई धेरै नष्ट गराउँछ। त्यस कारणले त्यति बेलामा चाहिँ नर्मल टाइपका विषादीहरू, इमामेक्टिनहरू जस्तै बायर कम्पनीको आउँछ, एउटा जम भनेर भन्ने आउँछ, एडमार भनेर भन्ने आउँछ। यो चाहिँ तपाईँ किसानहरूलाई अहिलेसम्म मैले बेचेको आधारमा, दिएको आधारमा सबैभन्दा सन्तुष्ट त्यहाँबाट हुनुभएको छ र आज मसँग धेरै किसानहरू आउनुहुन्छ। इभन मैले अब एकचोटि यहीँ आजभन्दा 3 वर्ष अगाडि यस्तै यस्तै साइजका अदुवा लिएर म कहाँ पुग्नु भएको थियो, तर योभन्दा त बोट अलि अर्कै थियो। त्यसमा त म कहाँ बोट लिएर जाँदै गर्दाखेरि त्यो किसानलाई तपाईँको अदुवामा के भएको छ भन्दाखेरि उहाँले पहेँलो यस्तो रोग मात्रै देखाउनु भयो, तर अन्य कुराहरू केही पनि जानकारी थिएन। पछि मैले च्यातेर हेरेँ, च्यातेर हेर्दाखेरि यस्तो बिचमा चाहिँ तपाईँको 2-3 वटा लार्भाहरू देखिएको थियो। अनि तपाईँको अदुवामा यो किरा छ तपाईँलाई थाहा छ भन्दा उहाँले पत्याउनु भएको थिएन, च्यातेर देखाइदिए किरा छ। त्यो हुनाले गर्दाखेरि जुन मैले अघि कुराकानी गरेँ त्यो पुतली हिँडिसकेपछि तपाईँको कुनै पुतलीले लार्भा बनाउँछ नि, यस्तो पातहरू खाएर सुकेर गएको हुन्छ, यो पातको बिचबिचमा यस्तो सुकेको हुन्छ, त्यो चाहिँ किराले खाएर किराको यहाँ बच्चा बनाएर चाहिँ बच्चा यो खाएर बच्चा त्यो उडिसकेको हुन्छ। यो भित्र जाने चाहिँ एउटा सिस्टमेटिक किरा हो, त्यसलाई चाहिँ तपाईँको त्यही सिस्टमेटिक विषादी हालिदिनु पर्ने हुन्छ। र अदुवा किसानलाई मलाई लाग्छ यो आज तपाईँले लिएर आएर फिल्डमा हेर्दै गर्दाखेरि कतिपय कुराहरू खाद्य तत्त्व कमीको कारणले गर्दाखेरि पनि किरा र रोग मात्रै हुँदैन, रोग लाग्नु कारण खाद्य तत्त्वको कारण पनि मैले बुझ्छु। खाद्य तत्त्व कमी भयो भने कुपोषित एउटा मान्छेलाई हुन्छ भने बालीलाई पनि त्यस्तै एउटा कुपोषित कारणले गर्दाखेरि फङ्गलहरूले ढुसीजन्य उसले पनि समात्दो रहेछ। जस्तै यसलाई अदुवालाई चाहिँ मेरो आफ्नो अनुभव अनुसारमा हुन त विज्ञहरूले भन्ने भाषा, यसलाई चिनेर भन्ने भाषा अर्को होला, अब अर्कै होला, तर मेरो बुझाइअनुसारमा अदुवालाई जिङ्क पनि चाहिँदो रहेछ र क्याल्सियम बोरन पनि चाहिँदो रहेछ। त्यो पनि किसानहरूले प्रयोग गरिदिनु भयो भने चाहिँ उहाँको अदुवाको ओजन र साइज पनि राम्रो र ठुलो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो होइन।
हजुर
यहाँको किसानहरूसँग मैले भन्छु, कतिपय अवस्थामा किसानहरूले अदुवामा रोग लाग्दाखेरि मेरो अदुवा रोग लाए मात्रै भनेर पसलमा नजानु होला। कमसेकम अदुवाको बारीमा गएर तपाईँको च्यातेर अदुवा होस् या धान होस् या कुनै पनि बाली होस्, तपाईँले यसरी यो कुहिएको ठाउँ, यस्तो पहेँलिएको ठाउँमा तपाईँले निचरेर हेर्नुभयो, च्यातेर हल्का सुँघ्नुभयो भने अति नराम्रो दुर्गन्ध आयो भने, नराम्रो खालको दुर्गन्ध आयो भने त्यसमा ब्याक्टेरियल हो भनेर तपाईँको पसलवालासँग त्यही अनुसारको विषादी माग्नु होला होइन। यदि गनाएन भनेदेखि तपाईँ किराले खाएको छ, त्यस कारणले कुहिएर घाउ मात्रै भएको छ, कुहिए मात्रै रहेछ भनेर त्यसमा नर्मल कन्ट्याक्ट फङ्गिसाइडहरूले पनि काम गर्छ। सर मेरो आफ्नो बुझाइ अनुभव त्यो हो होइन।
अब यसमा चाहिँ किसानहरूले अझ पनि जागरुक हुनुपर्छ, अदुवा लाइनमा लाउनुपर्छ भन्ने मेरो भनाइ हो। रोप्ने बेलामा तलै माटोमै किराको ऊ हाल्नुपर्छ। त्यसपछि तपाईँको उम्रिसकेपछि इमामेक्टिन या साइपरमेथिन या एडमार जम मिलाएर त्यो हालिदिँदै जानुभयो भने चाहिँ यस्ता रोगबाट र किराबाट बच्न सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो किसानसँग सामान दिएको आधारमा किसानले दिएको रिजल्ट चाहिँ मैले पाएको छु सर।
ए हस्, धन्यवाद। किसानलाई सुसूचित गराउने तपाईँहरूले चाहिँ आफ्नो भनाइहरू राखिदिनु भएको छ र निरन्तर हामीलाई चाहिँ फलो गरिदिनु होला, किसानहरूलाई सहयोग गर्नुहोला।
र मेरो अन्तिम यहाँको कुरालाई मैले अलिकति रोकेँ, मलाई मेरो अन्तिम एउटा सम्पर्क नम्बर पनि दिइदिन्छु। यदि तपाईँले यो भिडियो अपलोड गरेर ग्रुपमा राखिदिनुहुन्छ भने मैले तपाईँलाई एउटा अनुरोध पनि के गरेँ, तपाईँले भन्नु त भनी पनि रहनु भएको छ। पेसाकर्मी किसानहरूलाई मैले चाहिँ अब वाट्सएप ग्रुप बनाएर बेलुकाखेरि बरु हामी 5 मिनट अन्तर्क्रिया गरौँ। त्यो वाट्सएप ग्रुपमा आउँदै गर्ने किसानहरूले दिनमा चाहिँ आफ्नो बालीमा गएर फोटो खिचेर जे समस्या छ त्यो लिएर आएर त्यो विषयमा डिस्कस गरिदिनु भयो भने चाहिँ अत्यन्तै छिटै क्विकली नै उहाँले उपचार त्यसमा पाउनुहुनेछ भनेर भन्ने मेरो चाहिँ एउटा उहाँहरूलाई सुझाव पनि हो। र डाइरेक्ट मलाई सम्पर्क गर्न सक्नु पनि हुन्छ। जस्तै मेरो नम्बर 9845099242 हो, म सिन्धुलीमा बस्छु। जस्तै अब अहिले भिडियो बनाइरहनु भएको छ हाम्रो बसन्त सर, उहाँलाई पनि उहाँ तिलपुङ बजारमै उहाँ एउटा पेसाकर्मीले तपाईँको निजामती कर्मचारी पनि हुनुहुन्छ होला सायद, मलाई त्यस्तो लाग्छ। भए पनि उहाँ पनि एउटा यी स्थानीय व्यक्ति भइदिएको कारणले गर्दाखेरि अब उहाँ भयो, हाम्रो बसन्त सर भयो, त्यसपछि हाम्रो पुरुषोत्तम सर तपाईँ आफै पनि हुनुहुन्छ।
अरुण
अत्यन्तै तपाईँको त मलाई पेसा नभए पनि आफ्नो ठाउँका किसानहरूलाई कसरी चाहिँ म अगाडि बढाइदिउँ, मेरो सूचना र सहयोग केही पुग्छ भनेदेखि कतैबाट ल्याएर पनि अत्यन्तै ती किसानहरूलाई चाहिँ अगाडि म बढाइदिउँ अथवा किसानहरूलाई राम्रो होस् भनेर भन्ने तपाईँको यो विचार देख्दा म तपाईँको विचारबाट ऋणी पनि हुन्छु सर, होइन। हरेक ठाउँमा हरेक मान्छेले यसरी बुझिदिने हो भने सम्बन्धित व्यक्ति जनप्रतिनिधिहरूले यो तपाईँले सोचे जति मात्रै जनप्रतिनिधिले सोचिदिने हो भने सायद नेपाल कृषिमा धेरै फड्को मार्छ जस्तो मलाई चाहिँ लागेको छ। यसको चाहिँ तपाईँ अब यहाँको किसानले के भन्छन् तपाईँलाई थाहा छैन, किसानप्रति गरेको तपाईँको यो व्यवहारले चाहिँ म तपाईँको पनि ऋणी भनेर सम्झिन्छु। सर मेरो हस् तपाईँलाई पनि धन्यवाद, हामीलाई बोलाइदिनु भयो।
हस्, पसल यो विषादीहरू लिँदै गर्दाखेरि चाहिँ हाम्रो बसन्त सर पनि यहीँ हुनुहुन्छ। त्यसै गरी अरुण श्रेष्ठजी पनि त्यहाँ बजारमा तपाईँहरूसँग सामानहरू लिइरहनु भएको छ बाहिरको, होइन।
अरुण श्रेष्ठ।